मुक्तिको मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखिएको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मित्र, अघिल्लो दिनमा हामीले प्रेरित 17 अध्यायबाट बाइबल अध्ययन गरिरहेका थियौं, जहाँ हामीले देख्यौं पावलको दोस्रो सुसमाचार यात्राको क्रममा आफ्ना साथमा सिलास र तिमोथीलाई लिएर फिलिप्पीबाट थेसलोनिकामा आए र सुसमाचारको प्रचार गरे। धेरैले विश्वास गरे र यहुदीहरू डाले भरिएर विभिन्न रोमी सरकारको विरुद्धमा आउने कुराहरूको आरोप र दोष लगाए र त्यहाँबाट चेलाहरूले राति नै बिरियामा पठाए। त्यहाँ पनि उसले यहुदीहरूलाई प्रचार गरे, जो थेसलोनिकाका यहुदीहरूभन्दा उत्तम थिए र पाउलले प्रचार गरेका सुसमाचार ठिक हो या होइन भनेर जान्न दिनु धर्मशास्त्रमा खोजी गर्थे र धेरैले विश्वास गरे। जब यो कुरा थेसलोनिकाका यहुदीहरूले थाहा पाए, त्यहाँ पनि पछ्याउँदै आए। तब जीवन खतराको ध्यान दिएर त्यहाँका चेलाहरूले पावललाई एथेन्समा पुर्याए। सिलास र तिमोथी बिरियामा थिए र पावल एथेन्समा तिनीहरूलाई पर्खिरहेका थिए। जब पावल एथेन्समा सिलास र तिमोथीलाई पर्खिरहेका थिए, तब तिनले जम्मै एथेन्स सहर मूर्तिहरूले भरिएको देखेर तिनको आत्मा बेचैनी भयो र यसै कारण त्यहाँ तिनले सभाघरमा यहुदीहरू भक्तजनहरूसँग र बजारमा तिनीहरूसँग भेट गर्ने जतिसँग दिनु बहस गर्थे। कोही इपिक्युरी र स्तोइकीहरू मध्येका कुनै कुनै दार्शनिकहरूले पनि तिनीहरूसित, मतलब पाउलसित मुकाबिला गरे र कसैले चाहिँ तिनलाई व्यर्थको कुरा गर्ने बकबके भने अरूले चाहिँ कुनै अनौठो देवताको बारेमा सिकाउँछ क्यार भने। तब तिनीहरूले उसलाई सहरको बीचमा भएको अरैया पागसमा लगे। यो चाहिँ सहरको बीचमा रहेको डाँडा हो र यहाँ चाहिँ त्यहाँका धर्मगुरु र अधिकारीहरूद्वारा सभा राखिन्दथ्यो। साथै बहस गर्ने, छलफल गर्ने एक जग्गा थियो। त्यहाँ उसलाई लगिकन उसले सिकाएको नयाँ शिक्षाको अर्थ बुझाइदेऊ भने। अनि हामी देख्छौँ कि अरैया पागसमा पाउलले आफ्नो सन्देश दिन्छन्। उसले पहिले त तिनीहरूलाई बढाइ चढाइ गर्छन्, यो भन्दै कि तिनीहरू धार्मिक प्रवृत्तिका छन्। तब उसले सहरको यताउता घुमफिर गर्दा तिनीहरूले आराधना गर्ने, पूजा गर्ने स्थान, वस्तु र मूर्तिको देखेको कुराको बताउँछन्। तर तिनीहरूमध्ये उसले विशेष कुरामा जोड केमा दिन्छन् भने उसले त्यस्तो स्थान पनि भेटाए जसमा नजानेको देवताको निम्ति खोपिएको थियो। अहिले पावल आफ्नो सुसमाचारको निम्ति यसलाई आधारभूत विषय बनाएर प्रचार गर्छन्। भन्छन्, जसको भक्ति तपाईहरू नजानिकन गर्नुहुन्छ उहाँकै विषयमा म तपाईहरूलाई बताउँछु। यसरी हामी देख्छौँ कि पहिलो कुरा पावल तिनीहरूलाई भन्छन्, उहाँ जीवित र सत्य परमेश्वर र यावत थोकको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ स्वर्ग पृथ्वी र तमाम कुराहरू बनाउनु हुने परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा भन्छन् कि उहाँ महान परमेश्वर हुनुभएकोले गर्दा मानिसको हातले बनाएको भवनमा बास गर्नुहुन्न, जुन केवल उहाँका सृष्टिहरू मात्र हुन्। तेस्रो कुरा पाउल भन्छन्, न उहाँलाई केही थोकको खाँचो भए झैँ पूजा लिनुहुन्छ।
किनभने उहाँले नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। उहाँले उद्धार, मुक्ति पनि दिनुहुन्छ। उहाँले भौतिक कुरा मात्र दिनुहुन्न, तर आत्मिक कुराहरू पनि, किनकि उहाँ सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुहुन्छ। उहाँ चाहनुहुन्न कि कोही पनि नष्ट भएको। त्यसकारण अन्तिममा पावल 17 अध्यायको पद 29 भन्छन्, तब परमेश्वरको सन्तान भइकन पनि हामीले परमेश्वरलाई मानिसका कल्पना र सिपले खोपेका सुन अथवा चाँदी अथवा ढुङ्गा हुन् भन्ने ठान्नु हुँदैन। अब त्यसपछि पावल तिनीहरूलाई त्यो सत्य जीवित परमेश्वरको ग्रहण गर्न र आफ्ना पापहरूको पश्चाताप गर्न आह्वान गर्दछन्। 17 अध्यायको 30 पदमा भन्छन्, यसकारण अज्ञानका समयलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। मित्र, यस्तो अज्ञानद्वारा, जस्तै प्रतिमा पूजाद्वारा जीवित र सत्य परमेश्वरलाई मानिसहरूले अनादर गर्दछन्। तर परमेश्वरले मानिसप्रति धेरै धैर्य गर्नुभएको छ। उहाँले मानिसको अज्ञान र त्यसबाट निस्केको दुष्टता सहनु भएको छ। उहाँले अघि बितिसकेका पुस्तामा सब मानिस जातिहरूलाई आफ्नै रीति अनुसार चल्न दिनुभयो। उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले त्यति वास्ता गर्नु भएन। तर अब एउटा नयाँ दिन आइसकेको छ। परमेश्वरले उहिले हाम्रा अज्ञान र पापहरूतिर हेर्नु भएन, तर अबदेखि हेर्नु अवश्य हुनेछ। उहाँ नै आफैलाई मानिसहरू कहाँ पूरा प्रकट गर्नलाई संसारमा आउनुभयो। अब मानिसहरूले परमेश्वरको यही प्रकाशलाई इन्कार गर्छन् भनेदेखि तिनीहरूले अवश्य दण्ड पाउनेछन्। त्यसकारण परमेश्वर अब प्रत्येक ठाउँमा सब मानिसहरूलाई पश्चाताप गर्न र उहाँलाई ग्रहण गर्न आज्ञा दिनुहुन्छ। किन त भन्दा 17 अध्यायको पद 31 भनिएको छ, उहाँले एक दिन ठहराउनु भएको छ जुन दिनमा उहाँ आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धर्मपूर्वक संसारको इन्साफ गर्नुहुनेछ, जसको बारेमा उहाँलाई मरेकोबाट ब्युँताएर सबै मानिसहरूलाई उहाँले विश्वास दिलाउनु भएको छ। अब एथेन्सका मानिसहरूले साथै सम्पूर्ण उद्धार नपाएका मानिसहरूले पश्चाताप गरून्, किनभने तिनीहरूमाथि र पूरा संसारमाथि परमेश्वरबाट अवश्य इन्साफ पाउनेछन्। आफूले नियुक्त गर्नुभएको एकजना मानिस अर्थात् येशू ख्रिस्टद्वारा परमेश्वरले इन्साफ गर्नुहुनेछ। येशू ख्रिस्ट केवल उद्धारकर्ता मात्र हुनुहुन्न, तर उहाँ उही नियुक्त भएका न्यायकर्ता पनि हुनुहुन्छ। हामी यो कसरी थाहा पाउँछौँ? किनभने परमेश्वरले उहाँलाई नै मृत्युबाट ब्यौताउनु भएको छ। अनि 17 अध्यायको पद 32 भनिएको छ, जब तिनीहरूले पुनरुत्थानको कुरा सुने तब कसै कसैले गिला गरे, तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रा कुरा सुन्नेछौँ भने। शरीरको पुनरुत्थान हुन्छ भन्ने ग्रीकहरूले पत्याउँदैनथे। मानिसको आत्मा अमर छ भनेर तिनीहरूले विश्वास त गरे, तर त्यसको शरीर चाहिँ मरेको मरेकै भएर धुलोमा परिवर्तन हुन्छ भन्ने तिनीहरू विचार गर्थे। त्यसकारण एथेनीहरूमध्ये कोहीले पाउलको पुनरुत्थानको कुरा सुनेर तिनलाई गिल्ला गरेथे। अरूहरूले अर्को बेला अझै सुनौ, अहिले हामी निश्चय गर्न सक्दैनौ भनेर भने। आजकल पनि धेरैजनाले त्यस्तै भन्छन्। धेरै मानिसहरूले अनन्त जीवन पाउने मौका गुमाउँछन्, किनभने तिनीहरू परमेश्वरको वचन ग्रहण गर्नलाई तयार छैनन्। तिनीहरू लौ पछि पछि भन्छन्, तर पछि थुप्रै ढिलो भइजान सक्छ। ती एथेन्स वासीहरूले भेटाउनुभन्दा खोज्न मन पराउँथे। तिनीहरूले विश्वास गर्नुभन्दा कुरा गर्न, बहस गर्न मन पराउँथे। मित्र, हाम्रो स्थिति के त्यस्तो त छैन? अनि पद 33 र 34 हामी देख्छौँ कि केही मानिसहरूले प्रभुमा विश्वास गरे, तिनीहरूले आफ्नो जीवन प्रभुलाई दिए। पद 17 अध्यायको 34 पदमा पढिदिन्छु। यहाँ भनिएको छ, तर कुनै कुनै मानिसहरूले तिनका साथ लागेर विश्वास गरे। तिनीहरूमध्ये डियोनिसियस अरियोपागी पनि थिए र डामारिस नभएकी एउटी स्त्री र उनीहरूसित अरूहरू पनि थिए। आज हामी आगे 18 अध्यायबाट बाइबल अध्ययन गर्नेछौँ।
यहाँ पनि पाउलको दोस्रो सुसमाचार यात्रा निरन्तर जारी रहेको देख्छौं। पाउल एथेन्स पछि कोरिन्थमा जान्छन् र त्यहाँ सेविकाई गर्छन्। आउनुहोस् 18 अध्याय पद 1 हेर्दै अगाडि बढौं। यहाँ यस प्रकार लेखिएको छ, त्यसपछि तिनी एथेन्सबाट विदा भएर कोरिन्थमा आए। मित्र, कोरिन्थको सहर त्यस दिनको सबभन्दा दुष्ट र खराब र भ्रष्ट सहर थियो। यो चाहिँ रोमी साम्राज्यको होलीवुड थियो। यो नै त्यो स्थान थियो जहाँ काम बासना, मतवालीपन र सबै किसिमका यौन आनन्द भोगहरूले भरिएको थियो। अनि त्यहाँबाट केही दूरीमा एउटा अफ्रोडाइटको मन्दिर थियो जुनमा हजारौं कन्या देवी भनाउँदाहरू रहन्थे। वास्तवमा तिनीहरू केही थिएनन् तर वेश्याहरू थिए। काम बासना, सेक्स धर्म थियो। कोरिन्थ त्यस दिनको एक सबभन्दा भ्रष्ट र दुष्ट सहरहरू थियो। उही समयमा त्यहाँ विशाल नाट्यशालाहरू थियो। मानिसहरू सम्पूर्ण रोमी साम्राज्यभरिबाट कोरिन्थमा आउँथे। पाउल आफ्नो दोस्रो मिसनरी यात्रामा कोरिन्थमा आए र फेरि तेस्रो मिसनरी यात्रामा अर्थात् सुसमाचार प्रचार यात्रामा, तेस्रो सुसमाचार प्रचार यात्रामा त्यहाँ आएथे। म विश्वास गर्छु कि पाउल यहाँ नै आफ्नो एक अति नै प्रभावशाली सेविकाई गरेका थिए। यो मेरो आफ्नो व्यक्तिगत विचार हो कि पाउलले एफिस र कोरिन्थमा आफ्नो महान सेविकाई गरेका थिए। एफिसस धार्मिक केन्द्र थियो, कोरिन्थ पापको केन्द्र थियो। दुवै सहर महान वाणिज्य केन्द्रहरू थिए त्यस बेलाका। अहिले पाउल आफ्नो दोस्रो सुसमाचारीय यात्रामा कोरिन्थमा के काम गर्छन् त्यसको ध्यान दिउँ। 18 अध्यायको पद 2 भनिएको छ, औ तिनले पोन्टसका अक्विला नाउँ भएको एकजना यहुदीलाई भेटाए जो क्लाउडियसका सबै यहुदीहरू रोमबाट निक्लनु भन्ने हुकुम पाएर हालैमा इटालीबाट आफ्नो स्वास्नी प्रिस्किलासित आएका थिए र तिनी उनीहरू कहाँ गए। कोरिन्थको सहरमा पाउलले यी दुई यहुदी दम्पतिलाई भेटाए जो केही समय पहिले रोमबाट आएका थिए। तिनीहरूले रोम छोड्न परेको कारण चाहिँ विरोधी यहुदी विरोध अभियानको कारणले थियो जुन पृथ्वीमाथि तरंग वा लहर झैं छाइरहेको थियो। रोमी साम्राज्यको दिनहरूको अवधिमा यो धेरै पल्ट, मतलब यहुदी विरोध अभियान धेरै पल्ट पटक पटक घटेको थियो। यस समयमा रोमी सम्राट क्लाउडियसले सम्पूर्ण यहुदीहरूलाई रोम छोड्न आज्ञा दिए अनि रोम छोड्ने ती यहुदीहरूमध्ये अति नै महान दम्पति अक्विला र प्रिस्किला थिए। अनि पद 3 भनिएको छ, औ एकै पेसाका हुनाले तिनी पनि उनीहरूसितै डेरा गरेर बसे र तिनीहरूले साथसाथै मिलेर काम गरे, किनकि तिनीहरूको पेसा पाल बनाउने थियो। अक्विला त्यहाँ आफ्नो व्यापार कारोबारको निम्ति त्यहाँ आएथे अनि तिनीहरूले त्यहाँ दोकान थापे र एक दिन तिनीहरूको दोकानमा एकजना यहुदी आएथे जो अन्टिओकबाट अति नै दूरीको लामो यात्रा गरेर आएथे। अनि तिनीहरू बीच आपसमा परिचय भयो र तिनीहरूले पाउललाई आफैसँग रहनलाई निम्तो दिए। तिनीहरूले के को बारेमा कुरा गरिरहेका थिए भनी तपाई अनुमान गर्नुहुन्छ? म निश्चय नै पाउलले तिनीहरूलाई प्रभुमा डोर्याउनको निम्ति प्रभुको सुसमाचारको बारेमा कुरा गरे भन्ने म विचार गर्दछु। सभाघरमा त्यहाँ अरूहरू पनि थिए जो प्रभुमा फर्केका थिए, तर उही समयमा धेरै यहुदीहरूको बीचमा पाउलको विरुद्धमा भयंकर विरोध थियो। आगे पद 4 र 5 भनिएको छ, हरेक विश्रामको दिनमा तिनी सभाघरमा बहस गर्थे औ यहुदीहरू र ग्रीकहरूलाई मनाउन प्रयत्न गर्थे। जब सिलास र तिमोथी म्यासिडोनियाबाट आइपुगे तब पाउलले वचनको जोशमा परेर यहुदीहरूलाई येशू नै ख्रिस्ट हुन् भनी शिक्षा दिन लागे। पाउलले तिमोथी र सिलासलाई एथेन्समा पर्खेर बसिरहेका थिए, तर तिनीहरू त्यहाँ आएको देखिँदैन। अहिले तिनीहरू पाउल कहाँ कोरिन्थमा हुँदा आउँछन् र म्यासिडोनियामा हुने मण्डलीबाट रिपोर्ट ल्याउँछन्। जब हामी पहिलो थेसलोनिकीको पत्रीको अध्ययन गर्छौं, हामी यो कुरा थाहा पाउँछौं कि पाउलले यो अवधिमा तिमोथीको रिपोर्ट प्राप्त गरेपछि लेखेथे। अहिले पाउल महसुस गर्छन् कि तिनले सुसमाचार दिनै पर्छ र तिनले गवाही दिन्छन् कि येशू नै ख्रिस्ट वा मसीह हुनुहुन्छ।
पद 6 भनिएको छ, तर जब तिनीहरू विरोध गरेर परमेश्वरको निन्दा गर्न लागे तब तिनले आफ्नो लुगा टकटक्याएर तिनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै थाप्लोमा परोस्, म निर्दोष छु, अब उपरान्त म अन्य जातिहरू कहाँ जानेछु। मित्र, यो स्पष्ट छ कि यो नै समयमा पावलले वास्तवमा अन्य जातिहरू कहाँ सुसमाचार दिने पूर्ण रूपमा आफ्नो निर्णय बनाएका थिए, यहुदीहरूलाई छोडेर। यो यस्तो देखिन्छ कि यस बिन्दुदेखि, यस पोइन्टदेखि पावलको सेविकाई विशेष गरिकन र अधिक गरी अन्य जातिहरूतिर हुँदछ। हामी यो कुरा एफिसिसमा सत्य भएको पाउँदछौँ। 18 अध्यायको 7 र 8 पदमा भनिएको छ, तब तिनी त्यहाँबाट सरेर परमेश्वरको भक्ति गर्ने टाइटस नाउँ भएको मानिसको घरमा गए। तिनको घर सभाघरसँगै जोडिएको थियो अनि त्यस सभाघरका शासक क्रिस्पस र उनका सारा परिवार समेतले प्रभुमा विश्वास गरे र कोरिन्थीहरूमध्ये पनि धेरैजनाले विश्वास गरे र बप्तिस्मा लिए। पावलले कोरिन्थ सहरमा करिब 18 महिना बिताए, जहाँ तिनले सेविकाई गरे त्यहाँ महान गरी तिनले आफ्नो सेविकाई गरेका थिए। अरू त के धेरै यहुदीहरू र सभाघरको शासक क्रिस्पालले र उसका परिवारले पनि प्रभुमा विश्वास गरेका थिए। अनि पद 9 देखि 11 हामी देख्छौँ, औ राति दर्शनमा प्रभुले पाउललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथ छँदैछु र तिमीलाई नोक्सानी पुर्याउनलाई कोही तिमीमाथि आइलाग्ने छैन, किनभने यस सहरमा मेरा मानिसहरू धेरै नै छन्। औ उनीहरूका बीचमा सिकाउँदै तिनी 1.5 वर्षसम्म त्यहाँ बसे। त्यो बेला पाउलले ख्रिस्टबाट समर्थन गर्ने र सान्त्वना दिने एउटा दर्शन पाए। येशूले तिनलाई यही प्रतिज्ञा गर्नुभयो कि कोरिन्थमा हुँदा कसैले पनि पाउललाई नोक्सान गर्न पाउने छैन। यहुदीहरूले तिनीमाथि हमला त गर्नेछन् पद 12 अनुसार, तर नोक्सान हानि गर्ने छैन। परमेश्वरले कोरिन्थमा भएका धेरै मानिसहरूलाई चुन्नुभएको थियो र पाउलले तिनीहरूलाई प्रचार गरेर विश्वासमा ल्याउनु पर्छ भनेर प्रभुले तिनलाई भन्नुभयो। यो काम गर्नलाई पाउल कोरिन्थमा 18 महिना यानि 1.5 वर्ष रहे। अनि आगे पद 12 र 13 हामी देख्छौं, तर जब गल्लियो अखैयाका बडा हाकिम भए तब यहुदीहरूले पाउलको विरुद्धमा एकै मतका भइकन तिनीमाथि हमला गरेर यसो भन्दै तिनलाई अदालतमा ल्याए, यस मानिसले व्यवस्थाको विरुद्ध परमेश्वरको पूजा गर्नलाई मानिसहरूलाई सोर्याउँछ। यहाँ हामी यहुदीहरूको विरोधको देख्छौं र तिनीहरूले पाउललाई दोष लगाउँछन् कि उसले रोमी व्यवस्थाको विरुद्धमा होइन वा कोरिन्थ सहरको व्यवस्थाको विरुद्धमा होइन, तर यो मोसाइक व्यवस्थाको विरुद्धमा काम गरे भनेर ती यहुदीहरूले त्यहाँको बडा हाकिमलाई उजुर गरे। आगे पद 14 देखि 16 भनिएको छ, अब जब पाउल बोल्दै लागेका थिए तब गल्लियोले ती यहुदीहरूलाई भने, ए यहुदी हो, यदि साँच्ची नै यो केही अन्याय वा दुष्ट व्यवहारको कुरो हुँदो हो त बहस गरेर म तिमीहरूको कुरा सुन्ने थिएँ, तर कुराहरू, नाउँहरू र तिमीहरूको निज व्यवस्थाको सवाल हो भने त तिमीहरू आफै हेर, म यस्ता कुराहरूको इन्साफ गर्न चाहन्न। अनि 16 पदमा भन्छन्, अनि उनले तिनीहरूलाई अदालतबाट धपाइदिए। अमित्र, यहुदीहरूको कुरा सुनेर गलियोले यो कुरा यहुदीहरूका बीचको विवाद मात्र रहेछ भन्ने चाल पाए। पाउलले कुनै रोमी नियम भङ्ग गरेका थिएनन्। तिनी एक किसिमको यहुदी धर्मको प्रचार मात्र गर्दै थिए, जुन प्रचार कोरिन्थमा बस्ने यी यहुदीहरूले मन पराएनन्। यसकारण गलियोले पाउलको प्रचारको विरोध गर्न मानेनन्। अर्को शब्दमा त्यो मामलाको वास्ता गरेनन् र उनले तिनीहरूलाई अदालतबाट धपाइदिए। अनि 17 पदमा हामी देख्छौं, तब तिनीहरू सबैले सभाघरका शासक सोस्थेनिजलाई समातेर अदालतको सामने पिटे। औ गलियोले यी सब कुराको केही वास्ता राखेन। मित्र, पद 8 अनुसार सभाघरको शासक क्रिस्पसले ख्रिस्टमा विश्वास गरेपछि सोस्थेनिज नाउँ भएका एकजना यहुदी सभाघरका शासक भएका थिए। गलियोले अदालतबाट सोस्थेनिज र अरू यहुदीलाई निकालेर तिनीहरू सबैले अर्थात् त्यहाँका ग्रीक बासिन्दाहरूले सोस्तेनिजलाई हमला गरे। नयाँ नियमको समयमा धेरैजसो अन्य जातिहरूले आफ्नो भित्री मनमा यहुदीहरूलाई घृणा गर्थे, हेला गर्थे र जहिले पनि उनीहरू यहुदीहरूलाई दुःख दिन तयार थिए। अब गलियोले यहुदीहरूलाई भर्खरै एक किसिमले अपमान गरेका थिए अदालतबाट धपाइदिएर। अहिले भिडले अझै बढी अपमान थप्न इच्छा गरेर यहुदीहरूका अगुवालाई पिटिदियो। 18 पदमा हामी देख्छौं, यसपछि पाउल अझ धेरै दिनसम्म त्यहाँ बसे र भाइहरूसँगबाट विदा भए र तिनको भाकल हुनाले किङ्क्रियामा आफ्नो कपाल खौरे र प्रिस्किला र अक्विलाका साथमा सिरियातिर समुद्र यात्रा गरे। पाउल आफ्नो दोस्रो सुसमाचार यात्राबाट आफ्नो स्थानमा फर्किरहेका छन् र अन्टिओकतिर गइरहेका छन्। तिनले सिरियातिर यात्रा गरे जुन कोरिन्थको पूर्वपट्टिको बन्दरगाह थियो। पाउल त्यहाँ अक्विला र प्रिस्किलासँग जान्छन् र त्यहाँबाट जहाज पकडछन्। तिनी अझ पश्चिमतिर गइरहेका छन्। तिनी आफ्ना घरतिर फर्किरहेका छन्। अनि पद 19मा हामी देख्छौं, एफिसमा आइपुगेर तिनले तिनीहरूलाई त्यही छोडेर आफू चाहिँ एउटा सभाघरमा पसेर यहुदीहरूसित बहस गरे। तपाईलाई यादै होला कि जब तिनी आफ्नो दोस्रो सुसमाचारीय यात्रामा आएथे, परमेश्वरको आत्माले एफिसतिर जान अनुमति दिनु भएन। अहिले आफ्नो स्थानतिर फर्किँदा, दोस्रो सुसमाचारीय यात्रा सकेर आफ्नो स्थानतिर फर्किँदा बाटोमा तिनी एफिसमा रोकिन्छन्, तर तिनी त्यहाँ धेरै लामो समयसम्म रहँदैनन्। अनि 20 र 21 पदमा हामी देख्छौं, तब उनीहरूले तिनलाई अरू अझ केही दिनसम्म बस्ने बिन्ती गर्दा तिनी मन्जुर भएनन्, तर यसो भनेर तिनी बिदा भए, परमेश्वरको इच्छा भए म फेरि तिमीहरू कहाँ फर्केर आउनेछु। तब तिनी एफिसबाट समुद्र यात्रा गरे। अनि आगे पद 22 हामी देख्छौं, तिनी सिजरियामा उत्रेपछि माथि उक्लेर गई मण्डलीलाई भेटघाट गरी एन्टिओकतिर ओर्ले। तिनी सिजरियामा उत्रे। सिजरिया र जोप्पा ती बन्दरगाह थिए जुनबाट यरुसलेम जान सकिन्थ्यो। तिनी यरुसलेममा गए र आफ्नो रिपोर्ट दिए, आफ्नो सुसमाचारीय रिपोर्ट दिए। त्यसपछि तिनले आफ्नो जन्मस्थान अन्टिओकमा रहेको मण्डलीमा गए। यसले पाउलको दोस्रो सुसमाचारीय यात्राको अन्त गर्दछ। मित्र, यो कुराको ध्यान दिनुहोस् कि तिनी केही दिनपछि फेरि आफ्नो तेस्रो सुसमाचारीय यात्रा तुरुन्तै आरम्भ गर्नेछन्। पद 23 हामी देख्छौं, 18 अध्यायको पद 23 औ तिनले त्यहाँ केही दिन बिताएर त्यहाँबाट निस्की क्रमैसँग गलातिया र फ्रिगियाका सबै प्रदेश हुँदो चेलाहरूलाई हौसला दिँदै गए। मित्र, यो अहिले उसको तेस्रो सुसमाचार यात्राको आरम्भ हो। हामी यो कुराको थाहा पाउनेछौँ कि तिनी आफ्नो यो तेस्रो सुसमाचार यात्रामा एफिसमा जानेछन्। तिनले त्यहाँ ठूलो सेविकाई गर्न गइरहेका छन्, तर यस बेलामा चाहिँ त्यहाँ एफिसमा कोही सेविकाई गर्न आएका छन्। तपाईलाई थाहा छ त्यो व्यक्ति को हुन्? तिनी अपोलोस हुन्, जो प्राचीन मण्डलीमा अर्को एक महान प्रचारक। तिनी पावल जति प्रसिद्ध त थिएनन्, तर हामी उसको बारेमा धेरै कुरा सिक्न सक्छौं। पद 24 हेर्नुहोस्, यहाँ भनिएको छ, अलेक्जेन्ड्रियामा जन्म भएको अपोलोस नाउँका एकजना कुशल वक्ता यहुदी एफिसमा आइपुगे। तिनी धर्मशास्त्रमा पोख्त थिए। अपोलोस अलेक्जेन्ड्रियामा जन्मेका एकजना यहुदी थिए, जो धर्मशास्त्र अर्थात् पुरानो नियममा ज्ञानी र पोख्त थिए। अनि 25 पदमा भनिएको छ, यस मानिसले प्रभुको मार्ग बमोजिमको शिक्षा पाएका थिए र आत्माको जोशले भरेर यिनले येशूका विषयका कुराहरू ठिक ठिकसँग के गर्थे भन्दा बोल्थे र सिकाउने गर्थे। तर तिनले यूहन्नाको बप्तिस्मा मात्र थाहा पाएका थिए। यस मानिसले प्रभुको मार्ग बमोजिमको शिक्षा पाएका थिए। यसको मतलब तिनले शिक्षा मुखको वचनद्वारा पाएका थिए, प्रकाशद्वारा थिएन। अनि तिनी आत्माको जोशले भरिएका थिए।
पवित्र आत्माले होइन। तिनीसँग परमेश्वरको कुराहरूको लागि उत्कट लालसा थियो। यो चाहिँ तिनको बारेमा पवित्र आत्माको साक्षी हो। मित्र, तिनी निश्चय नै अति नै महान र विशिष्ट व्यक्ति थिए। अपोलोसले येशूका विषयका कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। तिनले सिकेका हरेक कुरा सिकाए, तर तिनलाई खालि बप्तिस्मा दिने यूहन्नाको बप्तिस्माको बारेमा मात्र थाहा थियो। अक्विला र प्रिस्किलाले उसलाई खानपानको निम्ति आफ्नो घरमा निम्तो दिए। तिनीहरूले महसुस गरे कि उसको जानकारी, मतलब त्यो अपोलोसको जानकारी अति नै सीमित थियो। त्यसकारण तिनीहरूले उसलाई येशूको बारेमा अझ राम्ररी विस्तृत रूपमा विवरण दिएर भने। अनि 27 पदमा हामी देख्छौं, औ तिनले अखैया जाने मन गर्दा भाइहरूले तिनलाई हौसला दिए र उनलाई ग्रहण गरून् भनी त्यहाँका चेलाहरूलाई उत्साह दिएर चिठी लेखे। तिनले त्यहाँ पुगेर अनुग्रहद्वारा विश्वास गर्नेहरू जतिलाई खुबै मद्दत गरे। अपोलोस अति नै प्रभावशाली, प्रतिभाशाली व्यक्ति थिए, तर अक्विला र प्रिस्किलाले उसलाई आफ्नो घरमा खानपानको निम्ति निम्तो नदिन्जेलसम्म उसले परमेश्वरको अनुग्रहको सुसमाचार थाहा पाएका थिएनन्। अनि 28 पदमा हामी देख्छौं, किनकि तिनले धर्मशास्त्रका वचनद्वारा येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा खुलामखुला देखाइकन यहुदीहरूलाई एकदमै निरुत्तर तुल्याए। तिनले बप्तिस्मा दिने यूहन्नाको सेविकाईद्वारा पुरानो नियमको कुराहरू उत्साह र जोशपूर्वक सिकाउँदथे। तिनले बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा बाहेक अरू धेरै कुरा जानेका थिएनन्। अक्विला र प्रिस्किलाले तिनलाई सत्य विश्वासमा र सत्य शिक्षामा ल्याए। त्यसपछि तिनी अखैयामा गए र ग्रीसमा मण्डलीहरूमा गए, साथै कोरिन्थ र अथेन्समा गए, यो प्रचार गर्दै कि येशू नै मसीह र उद्धारकर्ता हुनुहुन्छ।
म बस्ने होइन, बटुवा मात्र हुँ। विश्वमा सधैँ म बस्ने होइन,